Back to my another vlog. अनि आज चाहिँ मेरो खुसीको दिनबाट चाहिँ भ्लग स्टार्ट भइरहेको छ, किनकि हामी दसैँको लागि घर जान लागेको छौँ। अनि हामी चाहिँ हतार हतार, केही थाहा थिएन नि त, एक्कासी छुट्टी फिक्स भएर अनि जिरो टाइममा सबै कुराहरू गरेर आज प्रोग्राम पनि थियो, गएर आएर चाहिँ अहिले म यहाँ जान लागेको छु। हाम्रो सामानहरू यहाँ रेडी गरेको छ यहाँनिर, भाइहरू, यहाँ मेरो छोरा बिहान यता हेरिदेऊ। यहाँ हेर्नु त, कहाँ जानु हुने विवान? यता आउनु न। धरान। धरानमा के गर्नु जानुहुने? भेट्नु हतार। Are you excited? Okay. ल यता हेर्नुहोस् त, कहाँ जानु लाग्नुभयो? नेपाल। कति एक्साइटेड हो त? कति एक्साइटेड हो? दाँत निकालेर गएको छ है, दाँत निकालेको छ है। हेलो गाइस, welcome हो नि त। बिहान कहाँ जानुहुने? हो र? होइन होला हौ। साथीहरू, अब हामी चाहिँ जानु लागेको अब म बाटोमा तपाईँलाई भेट्छु। ट्रेनमा सरर अनि बसमा जान्छौँ। अनि यहाँ लेडिज कुली सामानहरू सार्दै हुनुहुन्छ। कस्तो एक्साइटेड भएर भात पनि रुचेन मलाई। भिवान चाहिँ यहाँ पुरा खेलिरहेछ। साथीहरू, अब हामी चाहिँ यहाँनिर गेटमा आएको छौँ। अब टेम्पो चढ्छु यहाँदेखि, अनि ट्रेन, ट्रेन पछि फेरि बस चढ्नुपर्छ। बाबाहरू पनि आइपुग्यो। हामीलाई चाहिँ पालो पालो दिपकले स्कुटीमा उतारिरहेछ। ए भिवान, एक्साइटेड भएर हामी चाहिँ यहाँ टेम्पूमा चढिसक्यौँ। यहाँ सामानहरू चाहिँ यस्तो यहाँको अब हामी टेम्पो लिएर चाहिँ कहाँ अब रेलवे स्टेसन, रेलवे स्टेसन पुग्दैछ। अब यहाँ भेट्छ। साथीहरू, हामी अटोदेखि झरेर चाहिँ अब ट्रेन स्टेसन पुगिरहेको। यहाँ मेरो बेबी हेर्नु सक्नुहुन्छ, हिँडाउँदैछ है, लौरे घर हिँड्यो। यहाँदेखि ट्रेन लिन्छ, यहाँदेखि चढेर जानुपर्ने हुन्छ। अब हामी ट्रेन चढ्छौँ। यहाँको लोकल ट्रेन 3 घन्टामा हामीलाई पटना पुऱ्याउँछ। त्यसपछि हाम्रो बसको जर्नी हुन्छ, स्लिपरवाला बसमा जानु पऱ्यो सरर सिधै। यहाँको भिडभाडले चाहिँ मेरो यति टाउको दुख्छ नि। तर यहाँ चाहिँ त्यति धेरै क्लिन पनि होइन, कति धेरै गन्धाउँछ, राम्रो बिरामी भइसकेँ म यहीँ। ट्रेनको आवाज सुन्नु सक्नुहुन्छ, ट्रेन देख्न सक्नुहुन्छ। हामी यहाँ ट्रेनमा चढ्न सक्छौँ। यहाँ ट्रेन जाँदै पनि रहेछ यहाँ। यहाँबाट जान्छौँ, यहाँ जाँदै रहेछ। हामी चाहिँ ट्रेन यहाँ झन्डै छुट्यो, ट्रेनमा बसिसक्यौँ है गाइस। देख्न सक्नुहुन्छ यहाँको तपाईँहरूले। मेरो छोरा यहाँ बसिरहेको छ। अब हिँडेर हामी 3 घन्टाको यात्रा ट्रेनमा गर्छौँ। बाउ यहाँ एक्साइटेड भइसक्यो घर जानलाई। बल्ल फ्री अप भयो होला बिचरा गेटबाट निस्केर है। गाह्रो छ अहिले, बिहानसम्म ड्युटी थियो। फोनहरू बोक्यो होइन? तपाईँ पनि मान्छे चाहिँ छिटो हो, अनि दिपक पनि मान्छे छिटो हो, बच्चा रिक्समा आउनु पर्ने। अनि स्कुल पठाएर अघि तपाईँले आमाको लु एकै मिनटमा गएर आउँछ। ट्रेनहरू हेर्नुहोस् न। तर अस्ति सुजन आउँदाखेरि भिड थियो नि, अहिले छैन रहेछ होइन खासै। अस्ति नै त बस्ने ठाउँै थिएन, तर धन्न बस्ने ठाउँ चाहिँ भेटाइयो।
किन हौ, मन लागेन क्या म नभएर?
तर उताबाट पनि ट्रेन हिँडेछ।
अन्त लाइने।
ट्रेनमा छौँ नि बिहान हामी, केमा छौँ?
ल भाइ।
ट्रेनमा भन न बिहान। अब कस्तो राम्रो पहाड तर ऊ कस्तो राम्रो पहाड।
म गएँ है। ल ल, अनि साँच्ची के भयो डकुमेन्ट?
अब हामी लाग्यौँ। तर चाहिँ यहाँ पुरा बिहान एकचोटि डान्स गरिदेऊ त अरे, कसरी डान्स गर्नुभएको? एमे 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 खुट्टा हालिरहेको। यता हेरिदेऊ न, हाँसिदेऊ।
हेलो गाइज welcome भन न ल छिटो, यता हेरेर। ए हेलो गाइज welcome खै भनेको त। हाँसिदेऊ न, आँखा झिम्काइदेऊ न, यता हेरेर गुड गरिदेऊ न, बाई बाई गरिदेऊ, बाई बाई बिहार भन, एक महिनाको लागि भन।
यत्रो सानाको झन् ठुलो भएर आउँछ दसैँमा मासु तर घुमेर के तोडेर।
बाउसँग लडाइदियो। ल है, हाम्रो ट्रेन स्पिडमा कुद्नु थालिसक्यो। हामी घर जानलाई एकदमै धेरै एक्साइटेड छौँ। आफ्नो नेपाल, आफ्नो देश भनेको आफ्नै देश, आफ्नो घर भनेको आफ्नै घर हुन्छ। हामी अब पुगेर हामी दसैँको मुखमा पुग्नेछौँ। यसपालि दसैँ तिहारमा एकदमै रमाइलो गरेर आउनेछौँ। एक महिनाको लागि हामी बिहार छोड्दै। कस्तो घाम हेर्नुहोस् न साथीहरू, कति चाहिँ आम्मामा। कान्छा चाहिँ बल्ल अगाइरहेको छ है, चिप खाएर खाएर मुख के हो त्यो? पर पर यहाँ चाहिँ पहाड रहेछ है। यहाँ भन्नुहुँदैछ तर बुझिँदैन के अरे सिजन यो।
अशोक राजा बसेको ठाउँ हो क्या।
ल भन्नु त के अरे यो डाँडा, एक्सप्लेन गर्ने यो डाँडा चाहिँ के हो?
ए सम्राट अशोक राजाको यहाँ बसेर उसले चाहिँ बस्ने एउटा गुफा बनेको ठाउँ हो क्या।
गुफा बनाएको। अन्त तर कस्तो क्लियर छ नि त है, कस्तो दामी देखिरहेको छ। देखेँ, गरिसकेँ मैले। आमामामा, वाउ, बब्बालै छ त हौ।
पर्वतीय।
आमा छोरा चाहिँ फेरि यसरी जाँदैछ, पछि हेर्छ होला नि भ्लग, पछि हेर्छ भिवानले। हाई भन, आमा चाहिँ माया गर्छ मम्मीलाई।
लेकिन बिहार में बहुत क्या बोलता है, धर्म है नि, बहुत मानता है।
बोल।
जब हिंदू से बहुत
माल जस्तो देखिरहेको छु मैले त, हेर्नु न
एरिया दशहरा डिस्ट्रिक्ट है ना।
पहाड कस्तो कैलाश पर्वत जस्तै देखिरहेको छ ल, हेर्नुहोस् त, हिमाल देखिरहेको छ हौ।
इधर हम लोग इसका ज्यादा एकड़ में जमीन
ए भयो जुस ले लो। मेरो छोरा पुरा हिन्दी बोल्ने भएर गएको छ, अब पर हिन्दी बोल्छ होला।
इसका कम एरिया है, वो खाने वाले।
अब प्रोपर 2 वर्ष बस्दा त पुरा हिन्दी बोलेर जान्छ होला है भिवान, हो?
लेकिन धर्मलाई नहीं करता है।
Okay, thank you, bye bye.
धर्मलाई दुइटै।
माया गरिदेऊ न, I love you भनिदेऊ न युट्युब फ्यामिलीलाई। यो डाँडा अघिदेखि हामीले कट्यौँ भनेको कटिँदैन त, सँगसँगै हिँड्छ त, क्या दामी टाकुरा भएको छ फेरि। इन्डियामा पहाड। फेरि यहाँ मेरो चुचुने बस्ने पनि होइन अरे, उठेर यहाँ मम्मीलाई टङ गरेको गरेकै छ। भयो ल भएछ। यता हेरिदेऊ, भिमान यहाँ रमाउँदैछ। यताबाट चाहिँ आउने जाने, यताबाट चाहिँ आउने र हेर्नु न। नो नो नो, हात लाउनु हुँदैन, ट्रेन आउँछ। हात यता गर भने उताबाट आउँदाखेरि प्याट्ट गर्छ, हात झिक्नु हुँदैन। ओके। भिवानलाई चाहिँ ट्रेन चाहियो अरे अब घर लानुलाई हो। भिवानले बाहिर खेला देखेको छ नि त, त्यही भएर मागिरहेछ क्या। अब हामी अर्को ट्रेन स्टेसनमा पुग्दैछौँ।
पानी वाला सिंघाड़ा, पूरा जमाए। पानी वाला सिंघाड़ा खाइए।
के चाहियो बाहिर? अनि दादाले खेलाउनु। अब तिम्रो घरमा कति धेरै छ खेलाउने। गाडी नपाएको बाहिर देखेर यहाँ हेर्नु, यहाँ लडेको आफै। कति साह्रो रिस पनि। पछि पछि भिडियो तिम्रो हेरेर छक्क पर्छ होला। यहाँ बाहिर गाडी थियो कि गाइस खेल्ने भनेर नि न त्यहाँ बाहिर नदेखाएको। अब कसरी दिन्छ त, उता पर छ कि लडिदिन्छ हौ जहाँ पाए त्यहीँ।
भैया पानी पिलो, मजा पिलो, पानी पिलो, मजा पिलो, पानी हवा मजा।
My friend. Okay. साथीहरू, हालत हेर्नुहोस्। अघिसम्म एक्साइटेड भएर रेल चढेको, अहिले हालत खराब भइसक्यो मेरो चाहिँ एकदमै धेरै। बाउलाई यहाँ दिएको तिनचोटि उठिरहेको छ यहाँ। बाउ छोरा दसैँ मान्नु हिँडेको अरे यहाँ। साथीहरू, यहाँ ट्रेन रोकिरहेछ। अहिले हामी यहाँ अल्छी लागिरहेछ हौ मलाई। अहिले चाहिँ बाउलाई बोक्नु दिएको छु, न उठ्यो भने त मान्दैन नि मम्मीसँग बस्ने भनेर। जाँदैछु हामी। साथीहरू, हामी बल्ल सिटीमा आइपुग्यौँ है, कति घन्टाको ट्राभल पछि। यहाँ बाउ छोरा चाहिँ सुति नै रहेछ। हामी चाहिँ अब बल्ल पटना आइपुग्यौँ। कति घन्टा, 12-1 बजे हिँडेको होला, अहिले 5 बजिसक्यो। यति ठाउँ रोक्दो रहेछ, दिमागै खराब भएर। साथीहरू, हामी आइपुग्यौँ। अब बुढा, कस्तो फिल भइरहेछ? ठिकै। हामी चाहिँ फाइनली डेस्टिनेसन आयौँ। सुजन एउटा। साथीहरू, फाइनली हामी चाहिँ घर यहाँनिर आइपुग्यौँ। अब फेरि हाम्रो बसको यात्रा हुन्छ 3 घन्टा यो पछि चाहिँ। भिवा साथीहरू, कति चाहिँ यहाँ ट्रेनहरू छ। ट्रेन यहाँ भिवानलाई दोहोऱ्याउँदैछु म। यहाँको माहौल देख्न सक्नुहुन्छ। आमा, हामी चाहिँ अब टेम्पूमा पनि लागिसक्यौँ। यहाँ छोरा, बाउ छोरा चाहिँ चस्मा किनेर लु।
ज्यादा होइन हजुर, यो 5 करोडको हो त।
हो र, हाँसो लगाइदेऊ न हौ भिवानलाई अनि।
हाँसिदेऊ यो चस्मालाई, हाँसिदेऊ, उता उता हाँसिदेऊ।
ए फेरि कोही हो, ए, मलाई हाँसिदेऊ फेरि।
हाँसिदेऊ।
आमामामामा। यति धेरै जाम छ यहाँ।
यो चाहिँ पटना हो।
यो कहाँ हो बुढा?
पटनाको मेन सिटी हो यो।
हो, ए।
देखो देखो।
देखो देखो, इधर देखो।
इधर देखो मिस्टर भिवन भाइको।
इधर देखो, बाप छोरा यसै होता है ना। साथीहरू, यति गर्मीले आमामामा, यहाँ मान्छेको चाप ज्यादा भएर होला, यति धेरै गर्मी भइरहेको छ साँच्ची भनेको नि। हेर्नु न, जाम फेरि यही बेला यति धेरै हुनुपर्ने गर्मी।
लो तपाईँको भिवनको चस्मा ल्याउ त मम्मी।
किन हौ, छोरालाई दिनु न हौ। के साह्रो एउटा चस्मामा बाउ छोरा बाजेको। आफ्नो भन्दा सन्तानको खुसी हेर्नु पर्दैन अब।
मेरो चस्मा कसरी चाहिँ लाग्छ केटाले?
त्यही त, यहाँ बाउ छोरा एउटा चस्मा बाजिरहेछ ल गाइस। बाउलाई गाली गर्नु बेसरी बच्चा पनि हुन्छ नि। कति बेला पुग्ने होला, गर्मीले पसिना सरी भइसक्यो। हात खुट्टा यति धेरै कट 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 दुखेर। हामी चाहिँ यहाँ बस स्टेसन आएर यहाँ हेर न, भिवान चाहिँ यहाँ खेला किनिसक्यो। यहाँ देख्नुहुन्छ, अब हामी यहाँबाट जोकमुनी पुग्छौँ। जोकमुनीबाट हामी 1 घन्टामा धरान पुग्ने हो। अब भोलि बिहानै पुगिन्छ। हामी अहिले 8:30 बजेको बस छ। अनि त्यसपछि त्यही भएर अब हामी एकछिन बस्छौँ, खानासाना केही छ भने अब खाएर लाग्छौँ। यता रहेको छ बसै बस यहाँ। बिहान कुन खानुहुने अरे फेरि भन्नु त? हो, अब त्यहाँ चित्र हेरेर माग्ने भइसक्यो। हामी चाहिँ अहिले यहाँ खाजा खाइरहेको छौँ गाइस। सुजनको चाहिँ हत्तु भएको छ अरे, हत्तु है। झन्डै झन्डै यहाँ घटनै घटायो है। अलिक ठिक छ अहिले, रिल्याक्स। यो छैन कि बिवान, यहाँ पाउँदैन नि बेबी यो। भिवानको खेला त सबै तल पो झारिसकेछ त। त्यस्तो गर्नु हुँदैन, कुट्नु खोज्छ त।
भैया।
एक प्लेट दे दो न, इधर खाएंगे। एक प्लेट, एक प्लेट प्याक कर दो।
आज त हामी त गाइज यहाँ हेर्नु है, स्लिपरमा पसिसक्यौँ, बत्ती बालेर। हाम्रो यहाँ सानो यहाँ रुम, जुत्ता राख्ने, चप्पल। यहाँ सुतिरहेछौँ है हामी चाहिँ। अब सुतेर जाने हो एसीमा टक्कसँग। यहाँ भिवान हेर्नुहोस् यहाँ गाइज। अब हामी सुतेर भोलि चाहिँ बिहानै जोकमुनि झर्नेछौँ। हामी चाहिँ यहाँ हल्लिँदै हल्लिँदै सुत्दै जाँदैछौँ। यहाँ सुशान्ति सुतिसकेको छ, छोरा पनि सुतिसकेको छ। बाहिरको नजारा देख्न सक्नुहुन्छ, यस्तो छ। गुड मर्निङ साथीहरू, हामी चाहिँ अब जोकमुनि आइपुग्नु लागिसक्यौँ। 6 बजिसक्यो, पुऱ्याउँदैन, 5 बजी पुऱ्याउँछ होला भनेको थियो। बाहिर यस्तो उज्यालो भइसकेको छ। हामी चाहिँ विराटनगरदेखि अहिले धरान जाँदैछौँ। कति घन्टामा ट्राभल यस्तो गाह्रो भइसकेको छ नि, कति बेला घर पुगेर फ्रेस हुन्छ जस्तो भइसकेको छ मलाई चाहिँ। तर हाम्रो नेपाल साँच्चै नै उता हेरिकन यति सफा फिल भइरहेछ, क्लिन। साथीहरू, हामी यहाँ चाहिँ खाना साथीहरू, फाइनली हामी चाहिँ घर आइपुग्यौँ। हाई एभ्रिवान भन्नु न।
हाई एभ्रिवान, मेरो नातिसँग भेट भयो अनि मेरो छोरी।
बाउलाई मेरो भ्लगमा स्वागत छ। हाई भन्नु न। बिवानलाई भेटेर कस्तो फिलिङ्स आइरहेछ ल भन्नु।
एकदमै रमाइलो, दसैँ आएछ लाग्यो मेरो भुन्टीलाई भेटेर।
कति मिस गर्नुभएको थियो त?
आमामा, कति हो कति नि।
भिवान यता हेऱ्यौ, कहाँ आइपुग्यौ त तिमी?
को को बाजे भएको भयो घर?
यहाँ खाना खाँदैछौँ अनि अब खाना खाने अनि रेस्ट गर्ने अनि नुहाइ धुवाइ गरिसकेको छैन अझै, किनकि हतार भयो नि त, नानीलाई खाना खुवाउनु पर्ने थियो। अनि अब चाहिँ म चाहिँ भेट्नेछु तपाईँहरूलाई नेक्स्ट भ्लगमा। आजको मेरो भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, प्लिज मन परे like, comment, share and subscribe गरिदिनु होला। Thank you everyone.